दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ विशेष गरिकन कुम्भ राशि त कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि सन् 2026 सेप्टेम्बर महिनामा के कस्तो रहनेछ त यो सितम्बर महिनामा प्रिय दर्शकवृन्द, भाग्यबल भाग्यशक्ति गरिएका काम कारोबार कर्महरूमा के कस्तो सफलता उन्नति प्रगतिको स्थिति रहेको छ त जहाँ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएको छ हाम्रा आदरणीय भक्तजनहरू, उहाँहरूले सितम्बर महिनाको राशिफल के कस्तो रहेको छ गुरु बताइदिनुहोस् भनेको हुनाले यहाँहरूका लागि जस्ताको तस्तै ग्रहको प्लेसमेन्ट अनुसार मैले बताइदिँदैछु। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट जोडिनु भएको छ नेसनल इन्टरनेसनल सेक्टरबाट कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूको जिज्ञासा कुनै जिज्ञासा छ या चिना कुण्डली हेर्नुपर्नेछ या कुनै समस्या छ भने यहाँहरूले अवगत गराउन सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष कुम्भ राशिका व्यक्तित्वहरूका लागि सबैभन्दा अत्यन्त बुझ्नुपर्ने कुरा सितम्बर महिनामा यहाँनिर लग्नमा राहुको गोचर रहने भएका कारणले गर्दाखेरि केही एन्जाइटीको स्थितिहरू बनिन सक्छ। नर्मल्ली दिमागमा धेरै प्रकारका कुराहरू खेल्ने, तनाव, टेन्सन, बाधाहरू पनि अलिकति बढे जस्तो आफूलाई भित्रैबाट महसुस रहन सक्छ प्रिय दर्शकवृन्द। उसो त यो कुम्भ राशिका व्यक्तित्वहरूका लागि नयाँ कुरो भने होइन, तर पनि यहाँनिर सितम्बर महिनामा लग्नमा राहुको गोचर रहनेछ प्रिय दर्शकवृन्द। त यहाँहरूले जुन सपना देख्नुभएको थियो, जुन डिजायर पूर्तिका लागि अगाडि बढिरहनु भएको थियो, ती क्षेत्रहरूमा काहीँ न काहीँ ढिलासुस्ती, लेटको अवस्थाहरू बनिन सक्छ। नहात्तिकन कार्यलाई अगाडि बढाउने कोसिस यहाँहरूले गर्नुहोला प्रिय दर्शकवृन्द। धैर्यताका साथमा केही गर्नुपर्छ भन्ने सोच यहाँहरूको डेभलप भएर जानेछ। ठुला प्रकारका सोचहरू आउनेछन्, चाहे इन्भेस्टका हुन्, चाहे घर परिवारका कुराहरू हुन्, चाहे कुनै पनि अनि आऊ तपाईँको चाहिँ ठुलो क्षेत्रमा तपाईँको चाहिँ इन्भल्भ हुनु नसक्ने सम्भावना, जहाँ राहुले छिट्टो र फास्ट डेभलप चाहन्छ प्रिय दर्शकवृन्द। त यहाँनिर धेरै प्रकारका विविध दिमागमा सकारात्मक नकारात्मक त्यस्ता प्रकारका कुराहरू यहाँहरूको धेरै आउने देखिन्छ। नयाँ व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ या डिजिटल प्रविधिबाट कुनै काम कारोबारलाई सञ्चालन गर्दै हुनुहुन्छ भनेपछि या वैदेशिक यात्रा, अनलाइनसँग जोडिएका कर्महरू, सोसल प्लेटफर्ममा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ, सामाजिक क्षेत्रहरूमा डिजिटल मार्केटदेखि लिएर अध्ययन अनुसन्धान रिसर्चका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा अगाडि बढ्न सक्ने सम्भावना पूर्ण रूपमा बनिराखेको छ। किनकि राहुले छिट्टो डेभलप बनाइदिन्छ प्रिय दर्शकवृन्द, लाभ पनि दिन्छ, उन्नति पनि दिन्छ, प्रगति पनि दिन्छ। तर जुन भावमा राहु बस्छ त्यो भावमा पूर्णतया शुभ फल दिन भने असमर्थ नै हुने गर्दछ। यो कुरा हामीले जान्नुपर्ने हुन्छ। र गणेश भगवानको गणेश चालिसाको पाठ यहाँले अनिवार्य गर्नुहोला। कुम्भ राशि जसको दिमागमा धेरै प्रकारको मेन्टली टर्चरको अवस्था, चाहे त्यो वर्किङ प्लेसको काम कारोबारले होस् चाहे अन्य क्षेत्रको होस्, त्यस्तो आइरहन्छ। यदि यहाँहरूलाई मनमा त्यस्ता अनेकौँ प्रकारका विचार र भावनात्मक स्थितिहरू बनिरहन्छ भने यहाँहरूले अनिवार्य रूपमा गणेश चालिसाको पाठ गर्नुहोला, राहुको शान्ति मन्त्रहरूको जप गर्नुहोला। ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः यो महामन्त्रको जप गरेर पनि यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ, जसको प्रभावले राहु ग्रहको कृपा आशीर्वाद यहाँहरूलाई शुभ र सकारात्मक मिल्ने देखिन्छ प्रिय दर्शकवृन्द। तर यहाँनिर विशेष गरिकन यसले धेरै प्रकारका चाहनाहरूलाई बढाइदिन्छ, डिजायर्सहरूलाई परिपूर्ण हुनु कहाँ हो कहाँ हो, धेरै प्रकारका सोचहरू उत्पन्न बनाइदिने, धेरै प्रकारको मानसिकताहरू तपाईँको चाहिँ जहाँ यो भइदिए पनि हुन्थ्यो, यो काम भइदिए हुन्थ्यो, या धेरै प्रकारको यो एउटा सामान किनेर ल्यायो त्यो सामान पनि किन्न पाएको हुन्थ्यो, त्यो प्रकारको स्थितिहरू दिमागमा धेरै प्रकारको बनाउन सक्ने सम्भावना राहुले बनाउँदछ। खर्चिलो पाटो पनि बनाउँछ, अवसरहरू पनि दिन्छ। राहुले शुभ अपर्च्युनिटीको स्थिति पनि कुम्भ राशिका व्यक्तित्वहरूलाई दिन समर्थ रहन्छ प्रिय दर्शकवृन्द। द्वितीय भावमा शनिको गोचर रहनेछ र यो शनि यानि स्याटर्न ग्रहको प्रभावले भने विशेष गरिकन कुम्भ राशिका महानुभावहरूका लागि धन, बचत, वाणी, स्पेसका कुराहरूदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ धन कतिको टिकाउन सक्छ भन्नेतर्फ तपाईँको चाहिँ शनि यानि स्याटर्न ग्रहको प्रभावले बन्नेछ प्रिय दर्शकवृन्द। त यहाँहरूले जुन रकम कमाउनु भएको छ त्यसलाई अत्यन्त बचाउने कोसिस र प्रयत्न भने गर्नुपर्नेछ। शनिदेव यहाँ बसेको हुनाले द्वितीय भावमा जब शनिको गोचर रहनेछ तब यहाँहरूलाई इच्छा चाहना पनि बढ्नेछ। धन कमाउने अभिलाषाहरू अत्यन्त बढेर जानुका साथसाथमा घर परिवारमा केही खर्चको स्थितिहरू या कुनै काम गर्दै जाँदाखेरि विगतका कुनै काम कारोबारमा बुझाउनु पर्ने या लोन लिनुभएको थियो या कर्जा लिनुभएको थियो भनेपछि त्यहाँ चुक्ता गर्नुपर्ने स्थितिहरू बनिन सक्छ, जसले खर्च त भलै हुन्छ तर सही ठाउँमा सही डिरेक्सनमा खर्चको स्थिति, खर्चको पाटोलाई बढाइदिन्छ। यो शनिले प्रिय दर्शकवृन्द, किनकि शनि रेट्रोग्रेड अवस्थामा छ, यहाँहरूलाई थाहा नै छ। किनकि श्रावण महिनाको 11 गतिबाट झन्डै झन्डै मङ्सिर महिनासम्मको पिरियड जुन रहेको छ यहाँनिर शनि रेट्रोग्रेड अवस्थामा रहनेछन्, त्यो पनि 138 दिनको समय पिरियड प्रिय दर्शकवृन्द। र दीर्घकालीन रूपमा लाभ दिने खालको ग्रह मानिन्छ शनि, किनकि राशिको स्वामी पनि हो, स्याटर्न ग्रह पनि छ। अचानक रूपमा धन लाभको स्थितिहरू रहनेछ प्रिय दर्शकवृन्द। र छिटो समयमा छिटो कसरी धन कमाउन सकिन्छ, कसरी धनी बन्न सकिन्छ, त्यो प्रकारको अभिलाषा मनैबाट यहाँहरूलाई धेरै नै मेहनती पनि गराउनेछ, कर्मठ पनि बनाउने यही शनिले हो। ऋण लोनको स्थितिहरू कहिलेकाहीँ बनाइदिन सक्छ, जसले मेन्टली टर्चरको अवस्थाहरू बनिदिन सक्छ। बोल्दा अत्यन्त सावधान रहनु, जुन स्पिच दिनुहुन्छ कुम्भ राशि बार बार धोका त प्राप्ति गरिरहनु भएको छ यहाँहरूले। यो साढे सातीको अवधि जुन छ यहाँहरूलाई धेरै नै कष्टकर बनायो, धेरै नै रुनुपर्ने अवस्था, भित्रभित्रै बाहिर आँसु देखाउन नसकिने, तर भित्रै भित्रै एकदम पिरोल्सिनुपर्ने अवस्था, रुनुपर्ने, मनमा धेरै प्रकारका पीर चिन्ताको अवस्था यो अन्त्य साढे सातीको दौडान जुन बनिराखेको छ यसले अलिकति धपडी बनाइराखेको छ। कुनै काममा होस् या कसैसँग राम्रो व्यवहार गर्दा, राम्रैसँग बोल्दा, राम्रैसँग नाता गाँस्दा पनि त्यहाँ आर्ग्युको अवस्थाहरू, चुनौतीहरू सामना गर्नुपर्ने अवस्था जहाँ बनिराखेको छ। बोल्दा अत्यन्त सावधान रहनुहोला र साथसाथमा कुनै काम गर्दै हुनुहुन्छ भने गम्भीर रूपमा सोचेर बुझेर एनालाइसिस जुन छ गरेर मात्र यहाँहरू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यदि कुनै सेयर मार्केट, इन्टरनेसनल मार्केट, व्यापार व्यवसाय बिजनेसदेखि लिएर या अन्य क्षेत्रहरूमा नयाँ लगानीको सुरुवात यानि इन्भेस्टर बन्न जो खोजिरहनु भएको छ उहाँहरूले अत्यन्त सोच विचार चाहिँ गर्दै पर्छ प्रिय दर्शकवृन्द। यस समय आफूभन्दा ज्येष्ठ व्यक्ति, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, हुन त कुम्भ राशिलाई कसैको पनि साथ सहयोग सपोर्ट पाउन अत्यन्त कठिन हुने गर्दछ। जीवनमा जे गर्यो आफैले गरे गर्यो, नभए भएन। आफूले आस मार्न छोडिसकेपछि या कर्ममा जुन दिनुपर्ने एक प्रकारको प्राथमिकता हो, दिन छोडिसकेपछि सबै डामाडोलको स्थिति पनि बनिदिन्छ कहिलेकाहीँ। धेरैचोटि हार खाएर हरेस खाएर माथि उठेको राशि रहेको छ कुम्भ राशि। विगतका कैयौँ 6-7 वर्षको पिरियड यता हेर्दा कुम्भ राशिका व्यक्तित्वहरूलाई राम्रो तरिकाले एनालाइसिस गर्दा धेरै ठाउँमा ठक्कर, धेरै काममा एल्युजनको अवस्था सामना गरेको, चाहे त्यो फ्यामिली मेम्बरबाट होस्, चाहे बाहिरीबाट होस्, चाहे आफ्नै दाजुभाइ या अन्य नजिकभन्दा नजिकको मित्रजनहरू या आफ्नो व्यक्तित्वहरूबाट पनि धोका प्राप्तिसँगै धनको हानिको स्थिति पनि बेहोरेको राशि। जुन ठाउँमा इन्भेस्ट गर्यो त्यही ठाउँबाट घाटा नोक्सानी बेहोर्नुपर्ने अवस्था भोगेको अत्यन्त संवेदनशील राशि भन्छु मैले यो 2026 को प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि त्यो प्रकारको स्थिति, बोल्दा अत्यन्त सावधान रहनुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा द्वितीय भावमा बसेको शनिले चतुर्थ भावमा थर्ड दृष्टि दिनेछ, तेस्रो दृष्टि, अष्टम भावमा सातौँ दृष्टि दिनेछ, एकादश भावमा दशौँ दृष्टि दिनेछ प्रिय दर्शकवृन्द। यसको प्राथमिकता यहाँनिर घर परिवार या मानसिक शान्तिका कुराहरूदेखि लिएर अचानक रूपमा आउने जीवनमा परिवर्तनको स्थिति, जुन आफूले नसोचेका कहिलेकाहीँ घटनाहरू परिघटनाहरू बनिदिन्छ, परिवर्तनको स्थिति दीर्घकालीन तपाईँको चाहिँ लङ टर्म इन्भेस्ट जो व्यक्तित्वहरू इन्भेस्टर हुनुहुन्छ उहाँहरूले गरेको क्षेत्रहरूबाट लाभको इन्क्रिजका कुराहरूदेखि लिएर आम्दानीका क्षेत्रहरूदेखि लिएर या तपाईँको चाहिँ न्यायोचित रूपमा या डिसिप्लिनका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा विशेष रूपमा शनिले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र साथसाथमा पञ्चम भावमा मङ्गलको गोचर रहनाले एजुकेसन क्षेत्र अत्यन्त राम्रो रहनेछ। विद्यार्थीवर्गहरूका लागि प्रेम सन्तान लगानीमा एक प्रकारको जोस र जाँगर थपिने देखिन्छ यस सितम्बर महिनामा प्रिय दर्शकवृन्द। मङ्गल यहाँ हुनाले विशेष गरिकन प्रतिस्पर्धा, कुनै चुनौतीजनक या कुनै त्यस्ता कर्महरू गर्दै हुनुहुन्छ भने यहाँहरूलाई सपोर्ट मङ्गलले पनि गर्नेछ। परीक्षा प्रतियोगिता, प्राविधिक लाइन या टेक्नोलोजीसँग जोडिएका कुराहरूमा पनि क्षमतावान, नलेजेबल, भिजनेबल, एकपछि अर्को डेभलपको स्थितिहरू यहाँहरूको लाइफमा पूर्णतया तपाईँको चाहिँ बनाउने कोसिस मङ्गलले पनि गर्नेछ प्रिय दर्शकवृन्द।
मङ्गलले कहिलेकाहीँ हतोत्साहितका स्थितिहरू पनि भनिदिन्छ, इगो पनि बढाइदिन्छ, भाइब्रेसनलाई बढाइदिन्छ शरीरको प्रिय दर्शकवृन्द, ऊर्जालाई तपाईँको चाहिँ जहाँ कन्ट्रोल बिहान पनि बनाइदिन सक्छ। त यहाँनिर तपाईँको चाहिँ अत्यन्त संवेदनशील भएर यहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ, किनकि शनिको राशि मानिन्छ प्रिय दर्शकवृन्द कुम्भ राशि। र साथसाथमा धन आउँछ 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 भन्यो, ए दिन्छु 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 भन्छ, जुन ठाउँमा धन दिनुभएको थियो यहाँहरूले त्यो ठाउँबाट धन उठ्दै उठ्दैन। सके झगडै गर्नु पर्ला, कलेसै गर्नु पर्ला। कुम्भ राशि धन दिँदा अत्यन्त सावधान रहनु, सकभर दिँदै नदिनु। दिइहालेमा पनि आफ्नो कागज प्रमाणपत्र एकदम पक्का गरेर यहाँहरूले तपाईँको चाहिँ गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ एकदमै सावधान सतर्कता यहाँहरूका लागि रहेको छ। र साथमा प्रेम सम्बन्धको कुरा गर्दा, लभ लाइफको कुरा गर्दा पञ्चम भावमा मङ्गल रहनाले आकर्षण, एक प्रकारको मिठासता, एक प्रकारको लग्जरियसता, एक प्रकारको पावर अत्यन्त बढ्ने देखिन्छ। एट्र्याक्सन शक्ति जुन रहेको छ प्रिय दर्शकवृन्द, त राम्रो स्थिति मान्न सकिन्छ। कुम्भ राशिका जो वैवाहिक जीवन व्यतीत गरिरहनु भएको छ उहाँहरूका लागि बेटर समय रहनेछ। र साथसाथमा पुरानो प्रेम सम्बन्ध या टकरावका स्थिति, अहङ्कार, इगोको स्थिति बनिराखेको थियो भने संवाद बोलीचालीका कुरालाई अत्यन्त मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला। कुम्भ राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नति यहाँहरूको भाग्योदयका लागि काहीँ न काहीँ सपोर्ट बन्न सक्छ। सन्तान पक्षमा भने यहाँहरूको पढाइ लेखाइ, सन्तान जो अभिभावक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि सन्तान क्षेत्रको प्रगतिको स्थिति र साथसाथमा अझै तपाईँको चाहिँ अझै बेटर कसरी हुन्छ त्यतातिरको ध्यान तपाईँको चाहिँ आकर्षण रहने देखिएको छ। षष्ठम भावमा गुरु, ऋण, रोग, शत्रु, बाधा, रोगमाथि पनि सुधार रहनेछ। जो मेडिसिन युज गरिराख्नु भएको थियो, स्वास्थ्यमा तपाईँको इल्युजनको अवस्था या एबिसी कुनै पनि खराबीको स्थिति बनिराखेको थियो, स्वास्थ्यले साथ दिइराखेको थिएन भने स्वास्थ्यमा भरपुर रूपमा साथ प्राप्तिको सङ्केत देखिएको छ यस सितम्बर महिना सन् 2026। प्रिय दर्शकवृन्द, जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ उहाँहरूको चिना 2-3 दिनदेखि तपाईँको चाहिँ हेर्न मिलिराखेको अवस्थाहरू छैन प्रिय दर्शकवृन्द, किनकि म बाहिर थिएँ। जो जो व्यक्तित्वहरूले म्यासेज पठाउनु भएको छ इन्टरनेसनल सेक्टर या नेसनल सेक्टरबाट, यहाँहरूको चिना कर्मैसँग चिना कुण्डली विधि विधान उपाय भोलिबाट मात्र सुरु हुनेवाला छ। यहाँहरूले म्यासेज जतिले पहिलेदेखि नै म्यासेज गरेर बस्नुभएको छ उहाँहरूको रोल क्रम अनुसार नै पालो आउनेछ प्रिय दर्शकवृन्द। कसैलाई काखा पाखा त्यस्तो तपाईँको चाहिँ रहने छैन। पर्सिदेखि भोलि र पर्सिमा जति पनि पुरानो पेन्डिङमा रहेका चिना कुण्डलीहरू छन् उनीहरूको एनालाइसिस गर्ने समय आइराखेको छ, किनकि 2-4 दिन काठमाडौँको यात्रा या पूजापाठ तपाईँको चाहिँ गर्नुपर्ने अवस्थाले गर्दाखेरि हामी बाहिर थियौँ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष रूपमा जति पनि आउनुभएको छ भोलिबाट मात्र चिना कुण्डली यहाँहरूको हेरिनेछ र विधि विधान उपाय गर्नुपर्ने हामीले गर्नेछौँ प्रिय दर्शकवृन्द। र यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पतिको कृपा आशीर्वादले भने यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति बनाइराखेको अवस्था रहेको छ। शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने, उन्नति प्रगति गर्न सक्ने समय बनिराखेको छ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि ऋण, रोग र कर्जाले पनि सतायो। यो 7 वर्षको पिरियड, झन्डै झन्डै 6 वर्षको पिरियड प्रिय दर्शकवृन्द अत्यन्त कष्टकर नै रह्यो कुम्भका लागि, त्यति सुखदायक चाहिँ रहेन। धेरै क्षेत्रमा हानि नोक्सानीहरू बेहोर्नुपर्ने, आंशिक मात्रामा केही व्यक्तित्वहरूको वैदेशिक यात्राका काम कारोबारहरू बनेका छन्, केहीका चाहिँ पेन्डिङमै छन्, अझै पनि कामहरू बनिराखेको अवस्थाहरू छैन। मन्द गतिमा ढिलो चाल चल्ने ग्रह शनि, जसले गर्दाखेरि लेटको अवस्था एक बार होइन अनेकौँ बार यहाँहरूले झन्झट खेप्नुपर्ने, धनको नोक्सानी हानि, उत्तिकै धन पनि तपाईँको चाहिँ बगाएको छ, बगाएको छ तर काम बन्ने फेरि ठिक्कै होइन। आज बन्यो भन्यो अह केही पनि रिजल्ट आउन्न, भोलि बन्यो भन्यो अह केही पनि रिजल्ट आउन्न। त्यो प्रकारको सिचुएसन जहाँ तपाईँको चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूले भोगिराखेको अवस्था रहेको छ। शिर गरम या तपाईँ टाउको भारी भए जस्तो महसुस भइराख्ने, हेडेकको समस्या, मसलको समस्या, त्यो प्रकारको स्थिति बनिराखेको अवस्थाहरू छ। र साथसाथमा विशेष गरिकन सेवा क्षेत्र, स्वास्थ्य प्रशासनिक क्षेत्र, ब्याङ्किङ सेक्टर, व्यवस्थापन क्षेत्रदेखि लिएर ज्ञानसँग जोडिएका क्षेत्रहरूमा यहाँहरूका लागि अत्यन्त सुखद रहनेछ। देवगुरु बृहस्पतिको दशम भावमा तपाईँको चाहिँ जहाँ प्रभाव पर्नेछ त यहाँहरूको पाँचौँ दृष्टि दशम भावमा पर्नुको साथसाथमा यहाँहरूका लागि पेसा, आफ्नो जब, जागिर, प्रमोसनका स्थितिहरू, एक ठाउँबाट अर्को ठाउँमा सरुवा बढुवाका कुराहरूदेखि लिएर धनलाभका कुराहरूदेखि लिएर पद प्रतिष्ठा, उच्च मान्यजनहरूको पनि साथ सहयोग सपोर्टका कुराहरूदेखि लिएर सामाजिक क्षेत्रमा पहिचान आफ्नो तपाईँ चाहिँ बढाउन सक्ने समय देवगुरु बृहस्पति अनि जुपिटर ग्रहको प्रभावले यहाँहरूका लागि बनिराखेको छ। जति पनि कुम्भ राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ र साथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि सितम्बर महिनामा करियरमा तपाईँको चाहिँ निकै उन्नति प्रगति सकारात्मक स्थिति रहनुको साथसाथमा जब जागिरका लागि जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको थियो उहाँहरूका लागि अवसर अत्यन्त राम्रो रहेको छ। यो अवसरलाई गुमाउने कोसिस नगर्नुहोला। यहाँहरूले सकभर यसलाई सदुपयोग गर्ने कोसिस अवश्य पनि गर्नुहोला। व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता रहनेछ। देवगुरु बृहस्पतिको सप्तम दृष्टि द्वादश भावमा रहनाले यहाँहरूको वैदेशिक यात्रा या यात्रा, हस्पिटल, आध्यात्मिक क्षेत्रहरूदेखि लिएर यी क्षेत्रहरूमा केही खर्चको स्थितिहरू बढ्न सक्छ। वैदेशिक विदेशका लागि अप्लाई गर्दै हुनुहुन्छ भने खर्च चाहिँ बढ्नेछ। प्रिय दर्शक, देवगुरु बृहस्पतिको कृपाले द्वितीय भावमा जहाँ तपाईँको चाहिँ सबैभन्दा महत्त्वपूर्ण नवम दृष्टि द्वितीय भावमा पर्न गइराखेको अवस्थाहरू रहेको छ। सेप्टेम्बर महिनामा यहाँहरूलाई कैयौँ अवसरको स्थिति रहनेछ। भाग्यशाली रहनेछन्। आफ्नो ज्ञान वृद्धिको अवस्था पनि रहनेछ। कमाई बचतका कुराहरू पनि रहनेछन्। राम्रो अवस्था जहाँ तपाईँको चाहिँ लाभ र उन्नति प्रगतिको समय बनिराखेको छ। व्यापार व्यवसाय साझेदारी क्षेत्रमा जो व्यक्तिहरू काम गरिरहनु भएको छ उहाँहरूको लागि पनि शुभ सफलता बेनिफिट रहनेछ। सूर्यको प्रभावले यस महिना यहाँहरूको सुरुवात चरणमा केही तपाईँको चाहिँ इल्युजनको अवस्थाहरू पनि बनिदिन सक्छ। सप्तम भावमा सक्रिय रहनेछ। प्रिय दर्शकवृन्द, सार्वजनिक छवि उच्च रहनेछ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि आफूले काम गरिराखेको क्षेत्रमा शुभ सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। बुधको गोचरले यहाँहरूका लागि विशेष गरिकन भनेको अध्ययन अनुसन्धान या बोलीचालीका कुराहरू या तपाईँ जो लयर्स हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त बेटर रहनेछ। बुधको प्रभाव पनि राम्रो मान्न सकिन्छ। धर्म आध्यात्मसँग जोडिएर हेर्दाखेरि अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, राहु लग्नमा भएको कारणले गर्दाखेरि अनावश्यक रूपमा इच्छाहरू तीव्र रूपमा बढ्नेछन्। एकपछि अर्को इच्छा बढेको छ बढेको छ, खर्च भएको छ भएको छ, तर कहिले जागिरमा पाउनुपर्ने तलब रोकिएको छ, कहिले के प्रकारको त्यो प्रकारको स्थिति बनिराखेको अवस्था जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले खेपिरहनु भएको छ। प्रिय दर्शकवृन्द, जब जागिरमा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कारोबार, ब्याङ्किङ सेक्टर, टेक्नोलोजीसँग जोडिएका क्षेत्रहरू, सेवा क्षेत्रहरूमा यहाँहरूका लागि लाभ र उन्नति प्राप्तिको समय बनिराखेको छ। वैदेशिक यात्राका कामहरू अगाडि बढ्ने देखिन्छ। पासपोर्ट भिजा प्रक्रियाहरू अगाडि बढ्नेछन्। प्रिय दर्शकवृन्द, लाभ उन्नति प्रगतिको समय बनिराखेको छ र साथसाथमा जय जयकारको अवस्था रहनेछ। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ भने 9846647395 वाट्सएपमा कल म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर।